अहिले हामी चाहिँ साथी बिहा काकीकोमा जाँदैछौँ होइन। काकीलाई नभेटे पनि धेरै भएको छ नि त, अब त्यही भएर म काकीकोमा जाँदैछु। यहाँ हाम्रो सुरज भाइ छँदैछ होइन, टक्क हामी जाँदैछौँ। अब हामी काकीकोमा भेटेला माथि। अहिले चाहिँ यता हामी आइसकेको छौँ। कति दाजु? कति
खुजुरा छैन, 40 हो
ए पर्दैन पर्दैन पर्दैन, राख्नु पर्दैन, राख्नु नभइहाल्छ। अनि के छ केटाहरू, के गेम हो यो? सुङ्गी हो? मलाई चिन्छ त कसैले? कसैले चिन्दैन? सानो भाइले चिन्दैन? कसैले चिन्दैन यहाँ यत्रो? ल हो र, ल ठिकै छ। चिन्दैन भने कि नाम भन्नु कि नभन्नु? नाम भन्नु कि नभन्नु? नाम भन्नु के जस्तो लाग्छ? अनि म चाहिँ जेपिटी ब्लग्स, जेपिटी ब्लग्स भन्ने सुनेको थियो? जेपिटी के?
जीपीटी
हेरेको? अनि कस्तो नचिनेको त नि? ए हो, चस्मा लाएर चाहिँ नलाउँदा बल्ल चिन्यो होला होइन? होइन, चस्मा लगाएको छैन नि त। चिन्यो, बल्ल चिन्यो। जेपिटी ब्लग्स भन्ने थाहा थियो नि त, हेरेको पनि रहेछ त केटाहरूले, सब्सक्राइब गरेको छ। अनि किन कस्तो नचिनेको त आज? ए हो, अर्कै मान्छे कोही आयो जस्तो लाग्यो होइन? अनि कहाँ हो त केटाहरू सबै पढ्ने कहाँ हो हामी? यहीँ तारापुञ्ज, पशुपति, नर्थ पोइन्ट, सूर्योदय, अरुणोदय है, सबै अरुणोदयको हो। को तारापुञ्ज? तिमी नर्थ पोइन्ट? ए तिमी नर्थ पोइन्ट, उता सानो भाइ तिमी नर्थ पोइन्ट, तिमी तारापुञ्ज, मेरो भाइ तिमी भाइ ए हाई स्कुल। ए ल केटाहरूसँग ल ल ल केटाहरू ल, म पनि यसो यहाँ काकीकोमा आएको कि, म काकीकोमा जाँदैछु। ठिकै छ, फेरि अर्कोचोटि आएकोलाई फेरि भिडियो बनाउला नि त होइन? के भयो त? मेरो त यहाँ टन्नै छ नि त यहाँको भ्लग, साथी बिहाको भ्लगहरू। ल केटाहरू ल, म चाहिँ टक्क लाग्छु, फेरि पछि भेटौँला। ल सबैले, ल सबै जेपिटी ब्लग्स हानिदिउँ न त एकचोटि, सुनिदिउँ न त। आमा दामी। ल केटाहरू ल, भिडियो आउँदैछ हाम्रो। ल अब चाहिँ हामी होइन काकीकोमा आउँदैछौँ, जाँदैछौँ। काकीको यतै हो, यता रोकिदिनु भनेको, गाडी अलिक उल्टो रोक्यो कि भाइ?
रङ डाइरेक्सन।
मैले यता भनेको उता चाहिँ रोकिदिनु भयो होइन। यो चाहिँ हाम्रो साठी बिघा, म चाहिँ अहिले साठी बिघामा आएको छु।
यो खस्नु हाम्रो साइडमा भनिहाल्नुपर्छ होला।
टक्क त काकी आउनु हुँदो रहेछ। हाम्रो काकी घर यही हो। काकी, काकी, सुजल के छ मेरो भाइ?
यो अब यसरी हालिदिने होइन। यो चाहिँ अब एकैछिनमा लटक्कै भएर पाकिहाल्छ क्या भाइ। यसरी नै हाल्ने। यसमा चाहिँ एक थोपा पनि तेल चाहिँ हाल्नु हुँदैन, नुन हाल्ने अनि बस यही कुराहरू हाल्ने अनि यसलाई मजाले पकाउने।
यसको बनाउने तरिका यही हो, साधारण रहेछ त होइन?
तरिकै यही हो भाइ, साधारण छ, त्यस्तो गाह्रो पनि छैन क्या बनाउनलाई। अब त्यही हो,
अब यो रेसिपी माग्ने मान्छेहरूलाई, अब रेसिपी चाहियो भन्ने मान्छेहरूलाई चाहिँ तपाईँ के भनिदिनुहुन्छ त? यसको रेसिपी बताइदिनुहुन्छ कि के?
बताइदिइहाल्छु नि, किन नबताउनु। अब हामीले खाएको कुरा अरूलाई मनपर्छ, अरूले पनि खाउँ भन्नुहुन्छ भनेदेखि बताइदिन्छु, त्यस्तो लाग्दैन मलाई भाइ, म बनाइदिन्छु।
ए ल, अलिक धेरै त अहिले पछि भिडियो पछि बनायो भन्ने कि अहिले नै भन्नुहुन्छ? यतिखेरै भिडियो बनायो अहिले नै भन्नुहुन्छ कि पछि बताइदिनुहुन्छ रेसिपी?
रेसिपी मैले मेरो एउटा सानो क्लिप भिडियो बनाएको छु कि, अब त्यसमा कति यो कुराहरू अहिले जुन एड गरेँ त्योभन्दा अगाडिको भिडियो चाहिँ छ, अलिकति बनाउँदा बनाउँदै लाइन गएर।
ए एउटा बनाउनु भएको छ? यस्तो दामी भएछ। रोस्ट पनि निकाल्ने बेला भएको
रोस्ट अझै छ नि भाइ, यो फर्स्ट लट हो।
यो चाहिँ फर्स्ट है हाम्रो।
ढिलो आएर हो नि त क्यामेरा बनाउँछु भनेर, नत्र भने म यो अघि बनाइहरू पनि राखिसक्थेँ क्या। रोस्ट पनि कत्रो कत्रो बनाएर ल्याएछ है सुजलले, हेर्नु
त्यही त नि,
यत्रो यत्रो छ कि। आम्मामामामा, यहाँ न रोस्ट यत्रो पनि हुन्छ रोस्ट।
यस्तो पो खानु नि रोस्ट। अनि ठिकै हो, खास चाहिँ ड्याम्मै खाने क्या होइन?
रोस्ट चाहिँ म चाहिँ फेरि नि सानो आगो पारेर बनाउँछु क्या भाइ, पाक्दैन भनेर।
अनि ठिक छ।
मलाई चाहिँ त्यो चर्को आगोमा एकैछिनमा पकाएको मनै पर्दैन।
यता सब आज त आइटमको आइटम होइन।
तँलाई आइटमको आइटम खुवाउँछु नि। सोल्टी गइहाल्छु भन्दै हुनुहुन्छ कि यहाँ भन् त भाइ। ए अब खाना बनाएको छ, खाना खाएर जाऊँ न भन्थेँ नि मैले।
बस्नु न अब एकैछिन त हो नि, खाना खाएर जानु न।
खाइदिन्छु आज म काम छ हौ अर्को पनि।
हँ
होइन एकैछिन, 5 मिनट त बस्नु सक्नुहुन्छ नि, बस्नु न एकछिन, केही छैन त, शीतल भइरहेको छ, बस्नु न।
बस्नु न एकछिन।
होइन,
कस्तो खालको हो हाम्रो सोल्टी त।
त्यही त बस्नु न, ल बस्नु न। हाम्रो बन्दैछ त, काकीले बनाउनु हुँदैछ। अलिक टाइम लाग्ने भयो होइन काकी? रोस्ट हुनु हजुरको।
तँ ढिलो आएर हो नि त, तँलाई फोन गरेर तँलाई रेसिपी पनि चाहियो काकी मलाई भन्थिस् अनि।
हुन्छ हुन्छ।
त्यही भएर पाहाडमा हामी कति रमाइलो गरेको थियौँ नि भाइ, बिचरा बाजुहरू टङ्के दाजुहरूसँग साह्रै रमाइलो गर्थ्यौँ।
अब यो पाहाडको त कुरा नगर्नु न,
अचेल त मसँग फोनमा पनि गफ भएको छैन हौ, रिसाइसक्नु भयो होला, बोल्नुपर्ने छ।
छैन होला।
त्यही त नि, पाहाड रमाइलो भएको थियो जे होस्,
अब फेरि जानुपर्छ भयो भने फेरि।
पाहाड त खतरा रमाइलो लागेको थियो मलाई त।
अब तपाईँ जापान अब नगयो भने
मेरो त अब ढिलै हुने भयो नि त, मेरो त जापानको भिसा आइसकेर पनि म त रेस्ट गरेरै जानुपर्ने भएन त यो हातले गर्दा।
त्यही त नि,
त्यही भएर अब बस्छु नि म त अलिक।
नत्र फेरि जापान जाने बेलामा पनि फेरि टाइम लाग्छ भने त उता जाँदा पनि पाहाड फेरि त्यो के अरे पञ्चमी मेला होइन काकी? तर रमाइलो भएको त्यति।
पञ्चमी मेला कस्तो रमाइलो भएको थियो नि, आम्मामामामा।
अनि आम्मा
पाहाडको मेला चाहिँ जे होस् खतरा थियो,
खतरा खतरा आज पनि
कस्तो रमाइलो भएको थियो। फेरि सबैजनालाई धेरै सम्झिरहेको छु नि हौ मैले त, कति धेरै सम्झेको छु।
सबैलाई।
यत्रो त हाल्नु हुँदैन,
ए पिरो छ
यति नै हाल्छु हेर है,
हो,
यति नै हाल्छु, धेरै हाल्दिनँ म।
रागे खोर्सानी भनेको यही होला होइन?
राँगे भन्छ नि, तर यो चाहिँ हाम्रो यतातिरको राँगे चाहिँ त्यति पिरो हुँदैन क्या भाइ, हाम्रो यतातिरको पिरो हुँदैन।
ए ए ए
फेरि यो मणिपुरमा चाहिँ के गरेर फलाउँछ कुनै, यस्तो पिरो हुन्छ। एउटा त मैले अहिलेसम्म जिन्दगीमै हालेको छुइनँ क्या, फेरि यतातिर फलेको चाहिँ दुई तिनवटा हाल्दा पनि त्यस्तो पिरो त्यस्तो स्वादै हुँदैन।
ए ए ए ए
यो साग चाहिँ अलिक छिट्टै पाक्ने भएकोले लास्टमा हालिदिन्छु क्या म चाहिँ।
हुन्छ।
यो चाहिँ अलिक क्यारक क्यारकै मिठो हुन्छ नि त। अब लगभग यो पाको भाइ, यो पाको, यो चाहिँ
यो पाक्यो अब? पाक्यो र काकी? ए
अब यो एकछिन यो हेरेर अनि म त्यो निकालिदिइहाल्छु ल। अब यो पाको नि, यसलाई क्या यो बोइल धेर पकाउने नै होइन, एकैछिन हो। यसलाई कम्तीमा भनेको यसलाई, ए धेरै भनेको यसलाई
टमाटर पनि रेडी छ। के को लागि यो अचार?
अचारको लागि हो कि टमाटर होइन, अनि
आमा पोलेको पनि होइन,
काँचो भन्दा पनि त्यो चाहिँ पाकेको थियो र यो चाहिँ अलिअलि काँचो थियो भने नत्र भने मलाई त काँचै टमाटर अचार मनपर्छ।
दामी हुन्छ नि।
अब यसमा म चाहिँ केचप पनि हाल्छु क्या भाइ।
ए हो, यो हाम्रो रेडी भइसकेको छ किचप है। ए टमेटो किचप
यो केचप हालेको चाहिँ मलाई एकदम मनपर्छ। अब कतिलाई मन पर्दैन होला, कतिलाई चाहिँ मनपर्छ।
तपाईँहरूकोमा चाहिँ सबै कुरा हुन्छ है यहाँ घरमा, जे खोज्दा पनि पाइन्छ होइन?
म त नि खानाको त एकदम सोकिन हो नि भाइ, खानाको त एकदमै सोकिन हो म।
अँ हो, काकी त फेरि
अब मैले जसरी बनाएर खान्छु त्यो अनुसारले म नमोटाएको कारण चाहिँ यही, अब बोइल सोइल नै धेर खान्छु, पिरो चाहिँ खान्छु होइन। अरू भनेको त त्यस्तै मासु खान्छु, मासु पनि नखाने होइन नि, खान्छु।
मासुहरू पनि त्यस्तो खानु होइन?
मलाई चाहिँ मासु चाहिँ 2-3 पिस भयो भने भयो, यही बोइल सोइल यताउता त्यस्तै खान्छु। धेरै चाहिँ मलाई त्यस्तै मनपर्छ क्या।
अचार बन्दैछ हाम्रो।
अब तिमीलाई रोस्ट मोस्ट भन्छ, मलाई मासु चाहिँ खासमा भन्नुपर्दाखेरि यो कुखुराको भन्दा मलाई चाहिँ खसीकै मनपर्छ क्या मासु चाहिँ।
ए हो,
कुखुराको मासु त्यस्तो इन्ट्रेस्ट छैन। अचार यस्तै हो, नर्मल अचार हो क्या यो।
को खसी अब हेरौँ त अचार खतरा यस्तो दामी भएको छ, खतरा छ नि,
जे पनि खतरा भन्छ, मिठो लगाएर भन्छ कि नलागी भन्छ।
मिठो लागेर नि काकी। हेरौँ त आम्मामा काहीँ काहीँ त पाक्दैछ होइन। आज त बर्थडे त धमाका हुने भयो त हौ।
अब बर्थडेमा त्यही त हो नि, खाने त।
काकीले पो धमाका गर्नुभयो त। काकीले पो खतरा धमाका।
मेरो भतिज एकदम मेरो मनदेखि मन मिल्ने, मेरो भतिज एकदमै बानी बेहोरा सबै थोकमा राम्रो, एकदमै मलाई चाहिँ एकदम मनले खाएको मान्छे चाहिँ तै हो क्या भाइ।
अनि अस्ति के भन्नुहुँदैछ नि तपाईँले अब?
अरूभन्दा पनि मलाई तेरो चाहिँ सबैभन्दा एउटा मान्छेलाई माया गर्ने होइन, अनि भर अभरमा यसो साथ दिने, अनि जहाँ बोलाए पनि टुप्लुक्क आइपुग्ने, अनि जतिखेर फोन गर्दा पनि उठाइदिने, जतिखेर जे भन्दाखेरि पनि नाइ नगर्ने, त्यो तँमा भएको गुणहरूले चाहिँ मलाई एकदमै राम्रो लाग्छ। अनि सुजलले पनि फेरि दादा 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 भन्छ, हिरिक्कै गर्छ क्या भाइले पनि, त्यही भएर पनि हो।
अँ
अनि रह्यो कुरा यो खाना ओर्ना त खाना त अब हामी जहिले तहिले घरमा खाइ नै राखिन्छ होइन। अब आज तेरो स्पेसल दिन, स्पेसल मान्छे त हाम्रो लागि, अरूको लागि के हो थाहा छैन, हाम्रो लागि स्पेसल मान्छे भएकोले गर्दाखेरि यति गरिदिएको नि।
अँ जहिले। हो त। मेरो लगभग म यत्रो वर्ष लगभग होइन, उमेर चाहिँ नबताउँ, धेरै वर्ष पुगिसकेँ होइन, तर यसरी चाहिँ खाइएको थिएन यसरी बर्थडे पार्टी होइन। आज यसरी काकीले बोलाइदिनु भयो, अब यसरी अब बर्थडे पार्टी दिनुभयो भनौँ न। अब काकीलाई धेरै धेरै धन्यवाद, अब जस माया गरिदिनु भयो। हुन त अब अरूले पनि अब चाहेको त होला नि अब होइन, समय नभएर म अब टाइम नभएर त होला अब यसरी खाना नमिलेको।
होइन, अरूसँग म जति तँसँग क्लोज छौँ हामी, हाम्रो परिवारै, त्यति अरूसँग हामी त्यति साह्रो छैनौँ क्या। अब
छैन। हो।
त्यस्तै हो। अब एउटा तँ चाहिँ अब बिहे नगरेको भएर अनि मेरो छोरा सँगसँगै अलिकति भए पनि उमेर यसो मिल्ने, सँगै हिँड्ने भएकोले पनि होला क्या यो वातावरण भएको।
त्यही त।
अब दादाको लागि के गरिदिनु त, दादाले यो बोइल खान्छु भन्दै थियो, बोइल बनाउँछु म, फोन गर्न भनेको, त्यसले पनि फोन गर्यो, तैँले ल ल ल ल ल आउँछु भनिसकेर यहाँ म आफै फोन गरेको नि त। अब बोइल बनाएको बेलामा यति मासु त मैले बनाइदिनै पऱ्यो नि, परेन?
पर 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 पर।
तिमीहरूलाई यही मनपर्छ। अब खसीको भनेको सुजललाई पनि खसी मन नपर्ने, तँलाई पनि खसी मन नपर्ने, मलाई चाहिँ यही बोइल मनपर्छ, तिमीहरू चाहिँ यही खाऊ अब ल।
त्यसले पनि मन पऱ्यो, मलाई पनि खसी त्यति हुन्छ।
ए त्यतिखेर बनाएको त्यो, त्यतिखेर त्यो बनाएको त के अरे कान्छा दाजुले चाहिँ होस् घरमा कान्छा दाजु टङ्के दाजु मिलेर खसी काट्नु भएको थियो होइन। अनि अब बनाउनलाई तिमी नै बनाऊ भनेर भन्नुभयो होइन।
अनि त्यो कुखुरा खाएको थाहा छ? 5 केजीको कुखुरा खाएको।
अनि बनाइदिएको, अब मेरो सासूले बनाए जस्तै भयो, हाम्रो फुपूले बनाए जस्तै भयो भनेर मिठो मानेर खाइदिनु भयो दाजुहरूले। त्यो मलाई याद छ त भाइ।
अनि त्यो के अरे 5 केजीको कुखुरा खाएको त्यो तिते तिते आम्मामा तितेको सुन्नु न,
5 केजीको कुखुरा पकाएको बेलामा तिते बनाइदिएको थिएँ, अनि भुटन त्यही मिठो लाग्यो भन्दैछ तँलाई चाहिँ।
तितेको आमामामामा तितेहरू त कस्तो दामी भएको।
तिमीहरूलाई
मैले पहिलोचोटि खाएको होइन तिते, यस्तो मैले जीवनमा पहिलोचोटि खाएको तिते पनि है, काकीको हातबाट बनाउनु भएको।
5 केजीको भाले काटेको त एकदमै मलाई पनि मिठो लागेको थियो भाइ।
हामी पार जाँदा त्यो भ्लग पनि छ, तपाईँहरू हेर्न सक्नुहुन्छ त्यो तितेको होइन। यस्तो मिठो लाग्यो, यस्तो दामी बनाउनु भयो नि काकी।
फेरि चुलामा बनाएको नि त, अर्ग्यानिक चुलामा बनाएको कस्तो मिठो हुन्छ त अनि।
काकीलाई चाहिँ फेरि जे कुराको आइटमहरू जस्तो बनाउने हो, जे बनाउन पनि खतरा होइन, ट्यालेन्ट हुनुहुन्छ काकी है होइन। काकी जे आउँछ नि तपाईँले बनाउन।
हो बनाउन त आउँछ नि भाइ। अब त्यतिखेर बनाउने पनि अब यसो त्यहाँ जहाँ हामी गयौँ त्यहाँ दाजुहरूले अब बनाउनलाई खसी नकाटिदिनु भएको थियो भने, कुखुरा नकाटिदिनु भएको थियो भने मैले बनाउन पनि पाउने थिइनँ होला होइन। त्यो दाजुहरूले पनि धेरै गर्नु, म त बनाउने मात्रै हो।
हो,
अब अझै भएन 4-5 पल्ट त हामीले के अरे कुरौनी नै बनाएर खायौँ, सेलरोटी 4-5 पल्ट बनाएर खायौँ।
कुरौनी खाएको खायौँ।
जति दिन बस्यौँ एक दिन पनि खाली बसेनौँ क्या हामी।
त्यो झन् सुन्नु न के अरे काकी, त मैले भगटे खाएको बेला क्या तपाईँले बनाउनु भएको थियो साँधेर पिरो त्यस्तो हालेको
त्यो भगाटो त पाहुनाहरूले पनि कस्तो मिठो मानेर खाएको है।
आमा त्यतिखेर त है। अनि मैले त्यो भगटे खाएको थिएँ, भुँडी दुखेर के भएको भन्नु न आमामामा।
भगटे खाएको दिन होइन, तैँले मह त्यो दिन मह काटेको थियो दाजु घरमा, मह खाएर तैँले त मह खाएर तेरो भुँडी मात्रै दुख्छ, सुजललाई त दबाई नै गर्नु पर्यो त्यहाँ मह खाएर, म नै झन्डै मातेँ अनि।
ए म खाएर त्यही त है, त्यो मह खाएर सुगल त त्यही चुना लाग्यो होइन 10-20 हजार
10-20 हजार चुना लाग्यो नि, 20,000 चुना लागेको भयो जति सबै टेस्ट गराएको छ।
लगायो नि हेत्तेरिका 20।
अब त्यो महले भित्र गएर गर्मी निस्केको रहेछ त्यसको बाहिर।
अँ
त्यसो भए म चाहिँ कान्छो दाजु घर मह काट्यौँ होइन, बुवाले काट्नुभयो, अर्जुन दाजुले काट्नुभयो।
अँ
अनि त्यहाँ मह खाएँ, अनि त्यो महको डल्लै डल्लै यत्रो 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 यति आरीमा यति थियो, खाएँ खाएँ खाएँ। अनि टङ्के दाजु घरमा चाहिँ खाना बनाउनु पर्ने भनेर झर्दै थिएँ। त्यहाँ आइपुग्दा भाइ मेरो हात खुट्टा सलाक सुलुक गलेर वाक वाक पनि आउँछ, टोइलेट पनि आउँछ, बाथरुम जान्छु हुँदैन, नुहाउँछु पानी खनाउँछु हुँदैन, मै मातेको थिएँ।
अनि हेत म त त्यो भुँडी दुखेको सम्झिँदा म बाँच्दिनँ भन्ने भएको त क्या त्यतिखेर त।
मह खाएर मान्छे मातिँदो रहेछ त्यतिखेर थाहा भयो मलाई, हेर थाहा भयो।
आम्मामामामा म त बाँच्दिनँ होला भन्ने खालको भएको थियो।
हो नि,
त्यो पाहाडको महको भिडियो हेर्न जानु त, महको भिडियो खतरा खतरा छ त्यहाँ महको होइन।
हो त। मौरी आफ्नै घरको मौरी काटेर है, त्यो दिनहरू फेरि कहिले आउला हौ भाइ।
कहिले आउँछ त्यही त। अब तपाईँ जापान गएर आइसकेपछि चाहिँ अब
सबैभन्दा धेरै चाहिँ गीता दिदी अनि दाजु अनि हाम्रो कान्छा दाजु कान्छी दिदीहरूलाई चाहिँ मैले धेरै सम्झेको छु क्या त्यो कुराहरूमा चाहिँ एकदमै धेरै नै गर्नुभएको। अब बस्न पनि भाइ एक महिना बस्यो हामी, एक महिनामा एक दिन पनि यस्तो थिएन कि हामीले त्यहाँदेखि प्रोग्राम नगरेको।
प्रोग्राम नभएको होइन जहिले त्यही त।
कसैले सक्छ त, कसैले घरमा एक महिना पाहुना पारेर जे भन्नु त्यही दिएर राख्नलाई।
अनि अब मोटाको हेर्नु न, सबै मोटा, सुरज भाइ मोटाको, तपाईँ
तर मान्छेहरूले म त सानो मोटाएको थिएँ, त्यहाँदेखिको 3 दिनको मेला, 3 दिनमा एक दिन चाहिँ राम्ररी सुत्यो होला।
अनि आम्मा हेट त्यो के
त्यो खाएको नखाएको सबै निक्लिने फेरि काम पनि गऱ्यौँ।
गर्यो, भ्याइएन होइन, त्यत्रो मान्छे हुँदा पनि भ्याइएन त नि।
कस्तो चल्ने कस्तो चल्ने हो त्यहाँ त पाहाडमा
अब भयो भने फेरि जानुपर्छ होइन काकी उता।
अब जापान गइनँ र त्यतिखेरसम्म अब हेरौँ न कस्तो हुन्छ।
ल हुन्छ हुन्छ।
त्यस्तो गर्ने कुरै आउँदैन भाइ। माया गर्ने, माया लाग्ने मान्छेको लागि बनाउँदा कहिल्यै गलिँदैन, रिस उठ्ने मान्छेको लागि बनाउँदा चाहिँ त्यो बनाउनु होइन, हेर्न पनि अल्छी लाग्छ क्या। जसको माया हुन्छ त्यसलाई त्यसको लागि
भाइले बोलाउँदैछ।
आउनु त सीतामा बस्छ लु यहाँ म यहाँ।
केक।
होइन, म सुरु गर्छु काकी। ल तपाईँ एकछिनमा हुन्छ हुन्छ।
ल ल जाने?
अँ काकी जाने हो ल होइन।
ए ल ल ल ल, बर्थडे कस्तो भयो? राम्ररी बस्नु, राम्रो, धेरै धेरै राम्रो होस्, अझै आउने दिनहरूमा राम्रो हुँदै जाओस्।
काकीलाई धेरै धेरै धन्यवाद होइन, होइन एकदम धेरै खुसी लाग्यो होइन। मैले अब धेरै खुसी लाग्यो काकी यसरी तपाईँले
निस्किने अरे दाइ। मम्मी
ल ल ए ल ल ल ल सोल्टी, मेरो सोल्टीको राम्ररी जानु, सोल्टी पनि
होइन। ल सोल्टी, मेरो जीवनमा पहिलोचोटि यस्तो अनुभव गर्न पाएँ होइन। मेरो काकीलाई धेरै धेरै धन्यवाद। अब भयो भने म पनि कहिले अब काकीको बर्थडे पनि अब यसरी गर्न पाऊँ होइन। अब काकीले त मेरो लागि त धेरै गर्नुभयो होइन।
काकी, अब काकीहरू बुढी भयो, अब हाम्रो बर्थडे गर्नु पर्दैन क्या भाइ।
अनि त्यही भएर म पनि यसो काकीलाई मेरो तर्फबाट ल काकी हुन्छ ल, जान्छु ल, गएको बाई ल हुन्छ गएको।
कहाँ हो दाइ?